ल मित्रहरू, गुड मर्निङ फ्रम नेपाल। चराहरूको आवाज सुन्नु है, सुन्नुभएछ नि। ल त केटा, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। चराचुरुङ्गी कराइरहेछ यहाँ, डाङ के भन्छ यसलाई यार, चरा आएर बसेदेखि परेवा जस्तो हुन्छ नि चराको। ल मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रक अन, सबैले चिताएको पुगोस्। र कुरा चाहिँ त्यही हो, बिहान उठेपछि यसो आफ्नो दैलो अगाडिको दुई चारवटा फोहोरहरू टिप्नु होला। नेपाललाई जति सक्दो हुन्छ राम्रो देखिने बनाउनु होला। आफ्नो दैलो अगाडि भए पनि कि अन्त नगरे पनि आफ्नो दैलो अगाडि चाहिँ गर्नु होला है त। ल है त मित्रहरू, यो भन्दै नेपालको मौसम आज यस्तो छ है, हल्का हल्का हुस्सु लाग्छ, चिसो पनि छ है हल्का हल्का। ल है त केटा हो, have a nice day फेरि सबैजनालाई। ल मित्रहरू, अहिले चाहिँ यति बालुवा कलेक्सन भएछ है, हेरौँ यसमा के गर्नु सकिन्छ, के गरिन्छ। ल मित्रहरू, माटो पनि आयो है, अब यो दुइटालाई कम्बाइन गरिदिने है त। ल हेर्दै जाऊँ के कसो हुन्छ। मस्त सुतेछ यहाँ। सुत सुत बाबु सुत, त्यही सुत। गयो। ल मित्रहरू, अहिले चाहिँ यस्तो छ है, यो ट्याक्क सब दामी भइरहेछ है। यस्तो छ है त हाम्रो भैरहवा। यो रुख पनि फुलहरू झऱ्यो, यो पनि यस्तो देखेछ है अहिले। उ त्यो रुखमा नि हरियो पत्ताहरू पलाइरहेछ है, नयाँ हरियो पत्ताहरू। आर्मीको गाडी गयो, के रहेछ र आज? खतरा खतरा आर्मीको गाडीहरू गइरहेछ त यार। ल है त मित्रहरू, अहिले चाहिँ यस्तो देखेछ है। यो पनि चौतारी यस्तो देखेछ। ए, यो रुख पनि यति ठुलो भइसक्यो, छाँट्दै थिएँ नि त। ल, अनि यहाँ पनि अब यिनीहरू फुल्छ, हेर्दै जाम। यिनीहरू अब फुल्ने बेला भएछ है। ए, यहाँ सबै छ, यिनीहरू मजाले फुल्छ पनि। ल त केटा हो, ए, यस्तो दामी भएछ है यिनीहरू। यो सबै फुलहरू निलो कलरको फुल्छ। ल त केटा हो, यस्तो छ है त अहिले। ट्याक्क। खैरीहरू हिँड्नु पऱ्यो क्या योमा, ठ्याक्क खैरीहरू आएर बस्नु पऱ्यो। ल है त मित्र बालेन, व्यवस्थापन गर है। यो बगनबेलीको हाँगाहरू लाँदैछु है मैले, लगाउन सार्न पर्ने छ के। यो उता उता जति छ अलिअलि हाँगा लाँदैछु, हेर्दै जाऊँ के कस्तो हुन्छ। ल है त केटा हो। ल है मित्रहरू, यस्तो बस है फुलहरू हेर्नु न, गौतम बुद्ध भगवान अगाडि, जय गौतम बुद्ध भगवान। ल है, हाँगा चाहिँ कति कलेक्सन भयो भन्दाखेरि ऊ त्यहाँ छ, यति कलेक्सन भयो है त हाँगाहरू। ल है त केटा हो। मित्रहरू, अब यसलाई मैले घर लग्दैछु है। यो यहाँ यत्तिकै फाल्लेछ, यसलाई घर लग्न पऱ्यो है त। ल है त केटा हो, हेर्दै जाऊँ के कसो गराउन सकिन्छ यसलाई। ल, यो पुरानो जमानाको है, धेरै पुरानो हो सालको। ल, दही बनाउने। ल है केटा हो, यो बगनबेली सार्न जाँदैछु है। अब यो बालुवा र माटोलाई मिक्स गर्दैछु, हेरौँ यता के कसो हुन्छ। ल यति केटा हो, अनि यसलाई पनि युज गर्नु पऱ्यो, अनि यसलाई पनि युज गर्नु पऱ्यो है त। ल हेरौँ है कस्तो हुन्छ। ल है केटा हो, अहिले चाहिँ अघिको यस्तो भयो है, अघिको चाहिँ अहिले यस्तो भयो है त। ल है केटा हो, यहाँ मौरी आएछ, बस्छ कि बस्दियो हुन्थ्यो नि यार। ल है त, चिनी ल्याएर हालिदिनु पऱ्यो भित्र। हेरौँ न, बस्यो भने त बसिहाल्यो नि।
ओइ केटा हो, यहाँ चाहिँ महल के अरे उस लगाइदिएछु है भेली। के गर्छ हेरौँ है, यिनीहरूले बस्छ कि नै। टन्न छ के अरे मौरी त। ल है त केटा हो, हेरौँ है। यसरी हाल्दैछु है, यहाँ नै हाल्दैछु, यहाँ पनि हाल्दैछु, यी त्यहाँ पनि हाल्दैछु। ल त हेरौँ के गर्छ यिनीहरू, बस्छ कि नै। ल है मित्रहरू, यसलाई पनि बन्द गर्दै अब हेर्दै जाऊँ के कसो हुन्छ है त। ल अहिले चाहिँ यस्तो छ यो। यसलाई पनि रुखमा अड्काइदिने हो, मौरीको लागि ल्याएको थिएँ मैले यो। यी भेलीसेली लगाइदिएछु यसमा पनि, मौरी आएर बसोस् भनेर हो। यसलाई चाहिँ यो रुखमा अड्काइदिने हो है त। ल हेर्दै जाऊँ है त, अड्काएपछि कस्तो देखिन्छ। यसैमा अड्काइदिने हो यसलाई। ल है त केटा हो। ल मित्रहरू, यो पनि यहाँ भयो है। ल यसरी यो यहाँ अड्क्यो है त। यो चाहिँ छोरीको साइकल, यो पनि रुखमै अड्केछ। यो निक्लिन्न, यहीँ हो, पछिसम्म पनि हेर्नुहुन्छ भनेर क्या, नै त बाहिर भयो भने कहाँ कहाँ जान्थ्यो यो। अनि यो चाहिँ मौरीको लागि है। ल त्यो केटा हेरौँ है कस्तो हुन्छ। ल यो अब यसलाई बनाउनु पऱ्यो, यो माटो र बालुवालाई मिक्स गर्नु पऱ्यो र अनि यसलाई कटिङ गर्नु पऱ्यो। हेरौँ है त कसरी बनाउने, म देखाउँछु त केटा, हेर्दै जा। है मित्रहरू, यसको सबै कुरा रेडी भयो, अब लगाऊँ है त। माटो पनि रेडी भयो, कटिङ पनि रेडी भयो, यसको लागि हल्दी र तेल पनि रेडी भयो र एलोभेरा पनि रेडी भयो है त। ल है त, यसको टाउकोमा चाहिँ ठ्याक्कै हेडमा चाहिँ यो लगाइदिने हो, हल्दी र तेल। अनि यसको फेदमा चाहिँ एलोभेरा लगाइदिने है केटा। हेर्दै जाऊँ है कस्तो हुन्छ अहिले। ल मित्रहरू, बोगनबेलीको बेर्ना चाहिँ यहाँ लगाएर लगाएर राखेको छु मैले। ल यहाँ चाहिँ घाम पर्दैन, शीतलो हुन्छ भनेर यति भयो त। हेर्दै जाऊँ यिनीहरू के कस्तो हुन्छ। ल मित्रहरू, यो ढुङ्गा अलि मजा आएन के होइन, यो ढुङ्गादेखि त अलि मजा आएन कि, मजा आउने बनाउनु पऱ्यो त। हेर्नु नि, ढुङ्गा ढुङ्गा छ कि। ल त केटा, हेर्दै जाऊँ कस्तो हुन्छ। ल त केटा, अहिले चाहिँ यो यस्तो भयो, अघि ढुङ्गा ढुङ्गा थियो, अहिले ढुङ्गाहरू सब क्लियर भएर छ्याक्क भयो त। ल है त, यस्तो देखिएछ है त अहिले केटा। दामी देखियो नि केरा पनि। यो चाहिँ गुलमोहर र अनि आजको सनसेट भ्यू चाहिँ यस्तो छ है त, दामी छ नि है। ल है त मित्रहरू, चरा उडिरहेको छ। ल आजको दिन पनि गयो है त, सनसेट भयो। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video. ल त केटा, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video. Good night केटा हो।